सामाजिक सञ्जाल मेटाले सरकारले भनेअनुसार हालसम्म नेपालमा दर्ताका लागि कुनै पनि प्रक्रिया सुरु गरेको छैन। नेपालमा सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध बारेमा अन्तर्राष्ट्रिय मिडियाहरूले समेत प्राथमिकताका साथ समाचार प्रकाशन गर्नुका साथै आलोचना गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति निकालेर सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भनी गरेको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। संसदीय सुनवाई समितिको सभापति पदमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा निर्विरोध चयन हुनुभएको छ। आजबाट सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले नेपाली विशेषताको समाजवादको अवधारणा अघि सार्नु भएको छ। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका 104 स्थानीय तहहरूमा वातावरण निरीक्षक नियुक्त गर्न अन्तरिम आदेश दिएको छ। इपिएस कोरिया शाखा र एचआरडी कोरियाले कोरिया रोजगारी प्रक्रियामा भाषा दक्षता र सिप परीक्षणमा आधारित पारदर्शी र निष्पक्ष हुने प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। र आजदेखि पोखरामा सुरु भएको दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगमा साबिक विजेता कर्णालीले विजयी सुरुवात गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि भदौ 21 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।